जुन राष्ट्रिय मानवअधिकार आयोगले त्यहाँ कारागार निरीक्षण गर्दाखेरि चाहिँ पूर्व गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेलाई अलिकति खराब अवस्थामा राखिएको छ जेलमा भन्ने खालको प्रतिक्रिया दिएको छ, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
मेरो अहिले कारागार कार्यालय रूपन्देहीमा 634 जना थुनुवा र कैदी बन्दी हुनुहुन्छ। हामीसँग चारवटा ब्लक छन्। एउटा हाम्रो रविजीलाई ब्लक नम्बर 4 मा राखिएको छ। उहाँ बसेको ब्लक कोभिडको समयमा बनाएको भवन हो। भित्र एउटा कोठामा 104 जना बस्न पर्ने स्थिति छ। एउटा हल छ, एउटा हलमा मैले म्याक्सिमम् 104 जना कैदी तथा थुनुवा बन्दीहरू बसेका छन् र न्यूनतम 30 जना कैदी तथा थुनुवा बन्दीहरू एउटा कोठामा बस्नुपर्ने अवस्था छ। हाम्रो भौतिक संरचनाकै कारण खास गरी रबि लामिछाने पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हाम्रो अहिले कारागारमा विगत 4 महिनादेखि हुनुहुन्छ। उहाँलाई मानवअधिकार आयोगले जुन विषय उठाएको थियो त्यो विषयमा हामीसँग उपलब्ध भएको स्रोत साधन जे जति थियो त्यसको म्याक्सिमम् युटिलाइजेसन गरेर उहाँलाई सेवा सुविधा प्रदान गरेको हो।
तर जुन कोठामा राखियो त्यसको झ्याल पनि बन्द छ, कोठामा हावा पास हुन नसक्ने अवस्था छ भनेर आज मानवअधिकार आयोगले भनेको छ, त्यसरी राख्न मिल्छ?
मैले यहाँलाई के विषय अवगत गराउँछु भने यो मेरो कारागार जसले आएर भिजिट गर्नुभयो, मानवअधिकार आयोगको आयुक्त आउनुभएको थियो, उहाँले कारागारको अवस्थिति देखिसके पछाडि वास्तवमा उहाँले पनि अनुभूत गरेको विषय हो। मैले के अरे हाम्रो कारागार प्रशासनले हावै आउन बन्द गर्ने गरी त्यो किसिमको मानसिकताका साथ उहाँलाई राखेको होइन। यो हाम्रो ठाउँ अलिक सुरक्षाको हिसाबले अत्यन्तै संवेदनशील छ। वरिपरि मेरो कारागारभन्दा ठुल्ठुला घरहरू छन् जहाँबाट कैदीबन्दीहरूले गर्ने हरेक कामहरू निहाल्न सकिन्छ। यति सुरक्षाको हिसाबले संवेदनशील ठाउँ छ कि एउटाले ढुङ्गा बाहिरबाट, एउटाले आफ्नो घरबाट ढुङ्गा हान्यो भने मेरो कैदीबन्दीहरू घाइते हुन सक्ने स्थिति छ। यसै पनि सुरक्षाको हिसाबले रबि लामिछाने संवेदनशील व्यक्ति भएको हुनाले उहाँको सुरक्षा संवेदनलाई ध्यानमा राखेर हामीले उहाँलाई त्यो कोठामा राखेको। यद्यपि फेरि उहाँ आइसके पछाडि ढ्यामढुम ढोका बन्द गरेको भन्ने चाहिँ होइन, उहाँ आउनुभन्दा पहिला नै त्यो रुम त्यस्तो थियो। मैले उहाँलाई हजुरलाई त्यस्तो समस्याहरू केही छ भने भन्नुहोस् है भनेर बेला बखत चाहिँ सोध्ने पनि गरेको थिएँ। उहाँले परेका समस्याहरू पनि मैले आफूले सक्दो तरिकाले समाधान गरेको थिएँ। यो विषयमा खास गरी कुरा उठान भएको थिएन। त्यो विषयमा कुरा उठान नभइसके पछाडि उहाँलाई सहजै भयो होला भन्ने तरिकाले चाहिँ हामीले ग्रहण गरेका थियौँ। पछि हिजो मानवअधिकार आयोगको टोलीसँग उहाँले गुनासो गरिसके पश्चात हामीले त्यो जुन उहाँको झ्यालमा लगाएको प्लाइवुड थियो त्यो प्लाइवुड हटाइसकेका छौँ। त्यहाँ चाहिँ जाली ठोकेर व्यवस्थापन गरेका छौँ।
अनि उनलाई कोठाभन्दा बाहिर पनि हिन्डुल गर्न दिएको रहेनछ,
कोठाभन्दा बाहिर हिन्डुल गर्नलाई अलि मेरो हजुर एकपल्ट मेरो जेलको भिजिट गरिदिनु भयो भने मेरो ठ्याक्कै अवस्थिति कारागार प्रशासनको यो अवस्थाका कारण खास गर्न नसकेको हो भन्ने कुरा हजुरले थाहा पाउन सक्नुहुन्छ। मैले उहाँलाई त्यो गेटबाट बाहिर ल्याउँदा बित्तिकै पुरा पब्लिकसँग उहाँको सम्बन्ध सम्पर्क रहने अवस्था छ। मैले मेरो काँडे तार लगाएको कच्ची प्रकारको बाउन्ड्री छ। मेरो कारागारका सबै गतिविधिहरू बाहिरको घरबाट सबै किसिमका भिडियो बनाएर राख्न सक्ने अवस्था छ। त्यसपछि मैले उहाँको सुरक्षाको विषयलाई एकदम चिन्तित भएको, उहाँको न्यूनतम मानवाधिकारको विषयमा म सधैँभरि यो विषयमा न्यूनतम मानवाधिकार उहाँले पाउनुपर्छ भन्ने विषयमा म एकदमै लागि परेको छु। मेरो न्यूनतम स्रोत साधनले गर्न सक्दा सक्दै पनि नगरेको विषय चाहिँ त्यो हो।
अनि साँझ बिहान यसो चौरतिर निक्लेर हावा खान मिल्ने अवस्था छैन त्यसो भए त्यहाँ।
अहिले अवस्था छैन।
अनि अदालतले आदेश दिएको रहेछ उहाँलाई स्थानान्तरण गर्नु भनेर, किन नगरेको? त्यही भनेको छ राष्ट्रिय मानवअधिकार आयोगले।
अदालतको आदेश खास गरी हाम्रो स्थान अभाव र काठमाडौँमा उहाँको मुद्दा समेत चलेको कारण उहाँको मन्जुरी भयो भने स्थानान्तरण गर्नुहुन भनेर अदालतले आदेश गरेको थियो। त्यो विषय मैले माथि विभागमा पनि फरवर्ड गरिसकेको थिएँ। त्यो सरुवाको विषय खास गरी विभागसँग सम्बन्धित हुने हुनाले हजुरले एकपटक विभागमै बुझ्दा धेरै राम्रो होला।
त्यसो भए विभागबाट आदेश नआउँदा त्यो गर्न सकिएन।
होइन, विभागबाट सरुवाको पत्र नआएसम्म त हामीले यहाँबाट थुनुवा कैदीबन्दी स्थानान्तरण गर्न मिल्दैन।
अनि पछिल्लो समय खासमा रबि लामिछानेकै हकमा उहाँलाई राखिएको कोठामा चाहिँ फेरि एसी जडान गरिएको भन्ने खालको खबर कतिपय अनलाइनहरूले लेखिरहेछन्, कतिले चाहिँ होइन एसी जडान थिएन, एकदम अप्ठ्यारो अवस्थामा बसिराख्नु भएको थियो भनेर ल्याएछन्।
यस्तो मैले यो
के हो सत्य तथ्य?
विषयमा मैले अस्ति मेरो प्रेस विज्ञप्ति मार्फतै यो विषयमा मैले हाम्रो कारागारको धारणा गरेको थिएँ। हामीले कारागारमा रहेका कैदीबन्दीहरूलाई सबैलाई न्यूनतम कारागारले उपलब्ध गराउने सेवा सुविधा उपलब्ध गराएको छ। त्योभन्दा माथि हामीसँग स्रोत साधनै छैन, हामीले उपलब्ध गराउन नसक्ने स्थिति छ भनेर यो विषयमा मैले अस्ति नै धारणा सार्वजनिक गरिसकेको छु।
त्यो तस्बिरमा आएको भनिएको एसी चाहिँ तपाईँको कारागारको हाताको हो कि होइन, के हो त्यो?
तस्बिरमा आएको उहाँको कारागारको ब्लकको हो। यो रविजी आउनुभन्दा अगाडि नै त्यहाँ एउटा बिग्रेको कम्प्रेसर थियो, त्यो उहाँको रूपमा एसी जोडेको होइन। एउटा बिग्रेको कम्प्रेसर पहिला नै उहाँ आउनुभन्दा पहिला नै भएको त्यो कम्प्रेसर हो, उहाँको कोठामा एसी जोडेको भन्ने कुरा चाहिँ होइन।
अनि राष्ट्रिय मानवअधिकार आयोगले तपाईँले भने जस्तै क्षमताभन्दा धेरै अब बन्दीहरू रहेको कुराहरू उठायो, त्यहाँको आधारभूत कुराहरू सुधार गर्नलाई के गर्नुपर्ने तपाईँ आवश्यकता देख्नुहुन्छ?
सबैभन्दा पहिलो कुरा त भौतिक पूर्वाधार हो। एउटा घरमा एउटा आमाको काखमा आमाको काख दुईजना अटाउने छ, आमाको काखमा 7जना बच्चा बस्दा त्यो बच्चाले कतिको न्युट्रिसन पाउला, कस्तो शिक्षा पाउला, उसले नैतिकता के सिक्ला, त्यो आमाले कति गर्न सक्ला। हाम्रो अवस्था यस्तो छ, भौतिक पूर्वाधार छैन। एउटा कोठामा तपाईँको न्यूनतम 30जना थुनुवा र कैदीबन्दीलाई राख्न पर्ने अवस्था छ। अधिकतम 104जना कैदीबन्दीहरू छन्। लिमिटेड स्रोत साधन छ। अब यहाँको इन्फ्रास्ट्रक्चर हेर्दा 1990 सालमा बनेको जेल हो, यो कारागार हो। त्यस पछाडि थोरै थोरै केही मर्मत सुधारका काम भए पनि उल्लेख्य हिसाबले जुन हिसाबले दिन पर्ने हो त्यो हिसाबको चाहिँ दिन सक्ने अवस्था, पर्याप्त खेल मैदानहरू, मेन्टल हिसाबले उहाँहरूलाई स्टेबल बनाउने टाइपका कामहरू, उहाँहरूलाई सिप सिकाउने कामहरू, अनि यहाँबाट गइसके पछाडि सामाजिकरणका कामहरू चाहिँ अब हाम्रो स्रोत साधन यस सबै कारणले चाहिँ गर्न नसकेको अवस्था चाहिँ छ।